यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले सुनिन्छ कार्यालय व्यवस्थापन चुस्त दुरुस्त हुँदै गएको छ, कार्यालयको कार्यक्षमता र कार्य सम्पादनमा चाहिँ सुधार पनि देखिएको छ।
धन्यवाद। हामी प्रशासनिक हिसाबले हामी कार्यान्वयनको क्षेत्रबाट हेर्दाखेरि सबैभन्दा पहिला कर्मचारी व्यवस्थापन राम्रोसँग हुन सकेन भने हामीले लिएको पालिकाले लिएको उद्देश्य पुरा गर्न हामीलाई गाह्रो हुन्छ। त्यसैले सबैभन्दा पहिला मेरो नजर भनेको कर्मचारी व्यवस्थापनमै हो। कर्मचारी व्यवस्थापन गर्ने क्रममा सबैभन्दा पहिला म आउनुभन्दा अगाडि नै कर्मचारीहरूको चाहिँ जिम्मेवारी तोकिसकेको अवस्था थियो। उहाँ तोकिसकेको अवस्थालाई नै कायम राखेरै कर्मचारीहरूमा विशेष गरी सबै आफ्नो शाखाको कर्मचारीहरूलाई व्यवस्थित गर्न, शाखाकै कर्म जिम्मेवारीमा सबै कर्मचारीहरूले आफ्नो जिम्मेवारीपूर्वक आफ्नो उत्तरदायित्व सबैले वहन गर्ने गरी कार्यक्रम गर्न निर्देशन दिएको चाहिँ हो। कर्मचारी प्रशासनको हिसाबले हामीले चाहिँ कर्मचारी चाहिँ व्यवस्थित भएन, कर्मचारीले चाहिँ अलिकता कुरा गरेनन्, जानेनन्, अब दक्षताको कर्मचारीमा अभाव पनि होला। कर्मचारीहरूलाई क्रियाशील गराउनको लागि चाहिँ अपनाउनु पर्ने धेरै कुराहरू चाहिँ त्यो अपनाइएको कुरा हो। धेरै मेहनत गरेर सबै कर्मचारीहरूसँग एकत्रित भएर कर्मचारीहरूलाई चाहिँ एकजुट बनाएर अनि काममा फोकस गराएर लाने कुरामा धेरै कुरा अब फिजिकल्ली, मेन्टल्ली अब सबै कुरा मिलाएर चाहिँ जाने हिसाबमा मैले चाहिँ काम गर्ने प्रयास अगाडि बढाएको छु। र मलाई लाग्छ अब सबैले बाहिर महसुस गर्नुभएको जस्तो हिसाबले अझै धेरै कुरा गर्न बाँकी नै छ, तर चाहिँ केही हिसाबले चाहिँ कर्मचारीहरूको व्यवस्थापन चाहिँ गर्ने कुरामा र कर्मचारीहरूबाट कामलाई अगाडि बढाउने कुरामा चाहिँ भएको छ। जस्तो सर्वप्रथम बिहान चाहिँ अब राष्ट्रिय गान गाउने कुरा त अब व्यापक नै भइ नै हाल्यो। त्यसपछि पनि अब शाखा प्रमुखहरूको बैठक बस्ने कुरा, निरन्तर प्रगति रिपोर्टहरू लिने कुरा, त्यसपछि प्रगति रिपोर्ट अनुसारको चाहिँ कुरा अगाडि बढाउने कुरा, त्यसले गर्दाखेरि अब कर्मचारीहरूलाई ठाउँ ठाउँमा तालिममा चाहिँ पठाउने कुरा, तालिम चाहिँ लिएर आएर चाहिँ यहाँ प्रयोग गर्ने कुरा, यी सबै कुराहरू चाहिँ हामीले गरिरहेकै छौँ कर्मचारीहरूको हिसाबले। अब राजनीतिबाट चाहिँ समन्वयको पाटो अगाडि बढाउने कुरा, यी सबै कुरा चाहिँ व्यवस्थापनभित्रै पर्ने भएको हुनाले त्यो कुरा चाहिँ हामीले गरिरहेकै अवस्था छ। र पर्याप्त चाहिँ छैन, तर काम चाहिँ अगाडि बढेको छ। त्यसमा चाहिँ अगाडि चाहिँ अलिकति जाने हिसाबले सबै तरिकाले चाहिँ अब कसरी सम्पन्न गर्न सकिन्छ, हामीसँग समय छैन, अब धेरै समय चाहिँ गइसकेको अवस्थामा म आएको हो। अब समय कम छ, त्यो कम समयमा पनि धेरै प्रतिफल लिने हिसाबले अगाडि बढ्ने चाहिँ कोसिस भइरहेको छ।
हामी यो चालु आर्थिक वर्षको 7 महिना पुरा पनि गरिसकेका छौँ। गाउँपालिकाको 16औं गाउँ सभा पनि सम्पन्न भइसकेको छ। अब अहिलेसम्मको समीक्षा गर्दा योजना सम्पन्न तथा कार्यान्वयनको रूपमा चाहिँ कस्तो छ?
हामीसँग योजनाको हिसाबले हेर्ने हो भने टोटल हाम्रा चाहिँ कार्यक्रमहरू 891 कार्यक्रम, योजना तथा कार्यक्रम भनेर भन्छौँ, ती सबै 891वटा कार्यक्रमहरू हुन्। जम्मा योजना हामीसँग 540 हो, जम्मा कार्यक्रम हामीसँग 351 लगाएर 891 कार्यक्रमहरू चाहिँ हुन्। त्यसमध्ये अब सम्झौता किताबमा उतारेको चाहिँ अब अहिले हामीसँग 190 हो, अब इन्ट्री हुन बाँकी 224 हो। अब यो अहिलेसम्म आजसम्मको हिजो 20 गतेसम्मको कुरो रेकर्ड हो यो। अब यो हिसाबले हेर्ने हो भने 10 लाखभन्दा माथिका योजनाहरू हामीसँग चाहिँ 193वटा चाहिँ कार्यक्रम हुन्। त्योमध्ये अहिलेको रेकर्ड चाहिँ योजनाको हिसाबले यति पुगेका छौँ। 540मा अब हामीले 193 माथिकै छन्, कतिपय टेन्डर भइरहेछ, कतिपय त्यो हिसाबले जान्छ। 190 224 हिसाबले हाम्रो कार्यक्रम चाहिँ अगाडि बढिरहेछ। अब करिब करिब मलाई लाग्छ अब सम्झौता गर्न त्यति छैन होला, केही एकाध होला। अब यो महिनाभित्र म्याद थपेर पालिकाले म्याद थपेर यो महिनाभित्रको टाइम दिएको छ, यो महिनाभित्र आयो भने हामी चाहिँ सम्झौता गरेर हामी अगाडि बढ्छौँ।
हुन्छ, अब योजना तथा कार्यक्रमहरू चाहिँ 891वटा छ। जस्तै यी योजना कार्यक्रमहरूको चाहिँ विशेष गरी मुख्य प्राथमिकताहरू चाहिँ के छन्?
योजना तथा कार्यक्रमहरूमा त विशेष गरी शिक्षा भयो, स्वास्थ्य भयो, अनि पर्यटनतिरको कुरा भयो, अलिकता विशेष गरी पूर्वाधारतिरको चाहिँ सेक्टरमा अलि बढी चाहिँ चासो बढेको छ सबैको। अहिले पनि पूर्वाधारलाई अलि बढी फोकसै गरेर गएको अगाडि देखिन्छ। त्यसमा कृषिलाई चाहिँ अलि चाहिँ हेरिएको छ क्षेत्रहरू हेर्दाखेरि, अनि मेटपातिर अलिक कम छ। अब लक्षित वर्गहरूलाई चाहिँ अलिक बढी फोकस गरिएको छ। अब विशेष गरी यिनै क्षेत्रमा चाहिँ अलिक बजेट फोकस छ।
खास गाउँपालिकामा भइरहेको क्रियाकलापहरू चाहिँ के छ? योजना सम्झौता, योजनाको कार्यान्वयन सम्पन्नको हिसाबले?
अहिले त हामी सम्झौताको अन्तिम चरणमै छौँ।
सम्झौता चाहिँ सकिने सकिने अवस्थामा छ। माघ मसान्तसम्म चाहिँ टाइम दिएकोमा अझ नसकिने भएपछि यो महिनालाई हामीले दिएका छौँ। यो महिनामा पालिकाले निर्णय गरेर फागुन मसान्तसम्मलाई चाहिँ योजनाको सम्झौताको म्याद तोकिएको छ। यो महिनाभित्र सम्झौता सकिएपछि अब कतिपय कार्य सम्पन्न भएर भुक्तानीको लागि पेश हुन पनि थालिसकेको छ। त्यो भुक्तानी चाहिँ हुन थाल्यो भने अब त्योभन्दा अगाडि सम्झौता भएर वैशाखदेखि जेठसम्म करिब करिब सम्झौता भए अनुसारको काम पनि सम्पन्न होला भन्ने लाग्छ। तर अब बजेट भुक्तानीको आधारले हामी चाहिँ अब असारसम्म त जानैपर्छ।
हुन्छ, अब यो स्थानीय सरकारको योजनाहरू, थाक्रे गाउँपालिकाको विभिन्न योजनाहरू र बजेट कार्यान्वयनको निगरानी चाहिँ यो समय कसरी भइरहेछ?
नियमित बैठक भइरहेछ। त्यो नियमित शाखा प्रमुखहरूको चाहिँ डेली 15देखि आधा घन्टासम्म हामी नियमित बिहान बैठक बस्छौँ। त्यो बैठकबाट पनि कहाँ कति काम भइरहेको छ हामी त्यो बुझ्छौँ। त्यो कामबाट कहाँ समस्या छ त्यो कुरा चाहिँ अगाडि बढाउँछौँ। अब कार्यक्रम सम्पन्नतिर जाने र भुक्तानीको माग गर्ने भएपछि अब अनुगमनलाई चाहिँ अलिक बढी चाहिँ विशेष प्राथमिकता दिएर यो अनुगमनलाई चाहिँ अलिक बढी जाने भएपछि अबको समय भनेको अनुगमनमा पनि अलिकति समय जान्छ जस्तो लाग्छ। अनुगमन पनि गरेर अनि त्यसपछि आएर भुक्तानी गर्ने कुराहरू चाहिँ हुनसक्छ। कार्यक्रमहरू चाहिँ व्यापक कार्यान्वयन चाहिँ गरेको अवस्था चाहिँ छ भन्ने लाग्छ मलाई अहिले। अब किनभने सम्झौता भएर मान्छेहरू सबै कार्यान्वयनको बाटोमा चाहिँ हुनुहुन्छ गाउँमा भन्ने लाग्छ।
हुन्छ, अब हामी अलिकति विषयगत रूपमा नै जाउँ। कृषि तथा पशु विकास शाखाको यो प्रगति विवरण चाहिँ कस्तो छ, के के भइरहेछ?
अब कृषि पशुमा हेर्दाखेरि कृषिको अलिकति बजेट चाहिँ हेर्दाखेरि अहिलेसम्ममा यो एक वडा एक कृषि प्राविधिक कार्यक्रम सञ्चालनमा छ। आलु खेती प्रवर्धन कार्यक्रम वडा नम्बर 3 मा सञ्चालनमा रहेको छ। अब यसमा 5 लाख बजेट चाहिँ हो। तरकारी खेती प्रवर्धन कार्यक्रम कन्या च्याउ यो वडा नम्बर 10 मा चाहिँ सञ्चालित छ। त्यसमा 5 लाख अब सशक्त प्रदेश अनुदान हो यो, त्यसमा चाहिँ भइरहेछ। थाक्रे गाउँपालिकामा अब अहिले साउनदेखि हालसम्म यहाँ मलको व्यवस्था चाहिँ 4600 बोरा यो चाहिँ युरिया मल हो, डिएपी 2600 बोरा मल पालिकामा आएर सहकारी मार्फत वितरण गर्ने सिफारिस पनि गरिसकेको छ यो। अनि पशुमा चाहिँ हेर्ने हो भने अब निःशुल्क घाँसको बिउ वितरण गर्ने कुरा यसमा चाहिँ 46.55% चाहिँ भौतिक प्रगति भएको छ। त्यसमा चाहिँ 1342 1342 केजी घाँस वितरण गरिएको छ। यसको चाहिँ अवस्था त्यो छ। 340 जना कृषकले चाहिँ लिनुभएको छ। अनि भ्याक्सिन कार्यक्रम चाहिँ अन्तर्गत थाक्रे गाउँपालिका वडा नम्बर 1 देखि 11 सम्मको 34,196 बाख्रालाई पिपिआर विरुद्धको खोप चाहिँ लगाउने कार्य चाहिँ सम्पन्न भएको छ। त्यस्तै खोरेत रोगको विरुद्ध करिब 10,000 गाई भैँसीहरूलाई खोप चाहिँ लगाइएको छ। रेबिज रोग नियन्त्रण कार्यक्रम अन्तर्गत यस गाउँपालिकाभित्र महावि विद्यालयका कक्षा 9 र 10 का विद्यार्थीहरूका बीचमा जनचेतनामूलक कार्यक्रम पनि चाहिँ सञ्चालन भएको छ। त्यस्तै गरेर भेटनेरी औषधि खरिद टेन्डर स्वीकृत भइसकेको छ। सशक्त सङ्घीय सशक्त अन्तर्गत बाख्रा पकेट कार्यक्रम यो सञ्चालन प्रक्रियामा छ, अहिले सूचना प्रकाशन भएको छ। त्यस्तै र लम्पी र रेबिज रोगको खोप खरिद गर्ने कुरा भएको छ। प्रदेश सरकारबाट सशक्त हस्तान्तरित बाख्रा प्रवर्धन कार्यक्रम पनि वडा नम्बर 1 र 9 मा सञ्चालन रहेको छ। त्यस्तै एक वडा एक पशु स्वास्थ्य प्राविधिकको नियुक्ति गरी निरन्तर कृषकहरूको समस्या समाधान गर्ने पहल पनि यो बीचमा चाहिँ भएको छ। हालसम्मको प्रगति पशु सेवा शाखाको यो हो, कृषि र पशुको।
हुन्छ, अब यो शिक्षाको कुरा गर्दाखेरि सामुदायिक विद्यालयको भवन अहिले ठडिएका छन् र अधिकांशमा चाहिँ विद्यार्थी कम पनि छन्, परीक्षाफल अधिकांशमा खस्किएको अवस्था पनि छ। अब विद्यालय सुधार तथा शैक्षिक गुणस्तरमा यो थाक्रे गाउँपालिकाले चाहिँ के गरिरहेछ?
भवन बनाउने कुरातिर अलि बढी चाहिँ ध्यान गएको, अनि अब अहिलेलाई परीक्षा चाहिँ सञ्चालनतिर चाहिँ अलि बढी केन्द्रित भएको। विद्यालयमा अब धेरै कुरा त संरचनागत ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने पनि कुरो आएको, पूर्वाधार विकासभित्र अनि शैक्षिक गुणस्तरको हिसाबले पनि तालिमहरू चाहिँ सञ्चालन भइरहेका छन्। ती तालिमहरूमा भर्खरै अब 5 दिने तालिम पनि सम्पन्न भएको छ शिक्षकहरूको शिक्षिकाहरूको बिचमा। त्यस्तै अब परीक्षाका लागि चाहिने अब त्यो प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका केही कुराहरू चाहिँ खरिद गर्नुपर्ने कुरामा त्यो पनि अगाडि बढेको छ। त्यसरी शिक्षा क्षेत्रको चाहिँ कार्यान्वयन गर्नलाई कर्मचारी थोरै तर चाहिँ अब काम चाहिँ बढी भएपछि व्यस्त नै हुनुहुन्छ साथीहरू।
धेरै अगाडि चाहिँ जाने हिसाबले चाहिँ काम समयमा सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले सक्रिय हुनुहुन्छ, काम चाहिँ भइरहेको छ।
हुन्छ, अब यो एकदम महत्त्वपूर्ण अर्को शाखा स्वास्थ्य शाखा पनि हो। स्वास्थ्य क्षेत्रमा चाहिँ थाक्रे गाउँपालिकाले के कस्ता क्रियाकलापहरू गरिरहेको छ यो समय?
अहिले स्वास्थ्य शाखाको कार्यक्रम चाहिँ जहिले पनि नियमित एउटा फर्मेटमा आधारित हुन्छ। त्यो चाहिँ कार्यक्रम चाहिँ तोकिएको हुन्छ। बजेट सानो सानो बजेट पनि त्यहाँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यहाँ प्राय गरेर वितरणात्मक कुरादेखि लिएर अलिकति सचेतनात्मक कुरा चाहिँ बढी चाहिँ त्यहाँ हुन्छ नै। त्यसमा अहिले 51% चाहिँ वित्तीय प्रगति स्वास्थ्य शाखाको र 57% भौतिक प्रगति भएको पेश भएको छ। अहिलेसम्मलाई त्यो रेकर्ड आएको छ। अब त्यो भनेपछि अब अरू शाखाहरूभन्दा स्वास्थ्य शाखा चाहिँ अलि अगाडि चाहिँ भएको देखिन्छ।
हुन्छ, यतिखेर कार्यक्रम राजमार्ग संवाद सुनिरहनु भएको छ। राजमार्ग संवादमा आज थाक्रे गाउँपालिका धादिङका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसी हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। विशेष गरी आजको यो संवादमा हामीले थाक्रे गाउँपालिकाको विभिन्न शाखाहरूले गरिरहेको कामहरूसँग विशेष गरी केन्द्रित भइरहेका छौँ। अर्को यो रोजगार सेवा केन्द्र यो शाखा छ। यो शाखा अन्तर्गत चाहिँ खास गाउँपालिकाले के कामहरू गरिरहेछ?
यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेपछि यो प्रधानमन्त्री रोजगारसँग सम्बन्धित कार्यक्रमहरू हुन्छ। यो गत वर्ष नै त्यहाँ चाहिँ श्रमिकहरूको नाम सेलेक्ट भइसकेको हुन्छ र अब आगामी वर्षको लागि यो वर्ष चाहिँ नाम चाहिँ स्वीकृत गर्नुपर्छ वडाले। ती 100 दिन पुग्ने गरी उहाँहरूले चाहिँ काम दिनुपर्ने हुन्छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ कुरा अगाडि बढ्नुपर्ने हुन्छ। अब यसमा अब अहिले यो सालको चाहिँ कार्यक्रम चाहिँ अगाडि बढिसकेको छ। अब करिब करिब सम्झौताको चरणमा छन् कतिपय होइन, पूर्वाधारका चाहिँ क्षेत्रमा अनि अब यो सरसफाइको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा विभिन्न ठाउँमा यो कार्यक्रम छ प्रधानमन्त्री रोजगारको। त्योभित्र अहिले कार्यक्रमहरू चाहिँ सम्झौता गर्ने क्रममा करिब करिब अन्तिम चरणमा चाहिँ पुगिरहेको छ। त्यो पनि छैन, अब सबै सकिन्छ यही महिनाभित्र चाहिँ। अब कस्तो भने त्यो 100 दिन पुग्ने गरी चाहिँ सम्झौता गर्नुपर्ने भए हुनाले अलि बढी चाहिँ टाइट भनौँ न, अलिकति अलि बढी चाहिँ कामको समयभित्रै गर्नुपर्ने कुरा चाहिँ हुनसक्छ। त्यो हिसाबले चाहिँ काम अगाडि बढाएको छ। यसमा 81-82का लागि 820, 452 महिला र 368 पुरुष सूचीकृत बेरोजगार व्यक्तिको सूचीकृत अनुमोदन भएको छ। उहाँहरूबाटै काम चाहिँ सम्पन्न गराउने गरी योजनाहरू चाहिँ उहाँहरूले ल्याउनुहुन्छ। श्रम समिति बन्नुपर्छ, उहाँ श्रम समिति बनेर उहाँहरूले आएर त्यही अनुसारको कार्यक्रम अगाडि चाहिँ छनौट भएर अनि योजना चाहिँ सम्झौता भएर अगाडि कार्यान्वयनमा गएको छ।
हुन्छ, अर्को शाखा राजस्व शाखा छ। राजस्व शाखा अन्तर्गत भएका क्रियाकलापहरू,
राजस्व शाखामा त अब बजेटको कुरा हो। अब राजस्व शाखामा अहिलेसम्म राजस्व हामीले विभिन्न किसिमको चाहिँ अब यो कतिपय कुरा अलिकता पालिका चाहिँ थोरै पैसाको चाहिँ आर्थिक चाहिँ अभावमा चाहिँ छ। यो चाहिँ अब हामीले जति अनुमान लगाएका छौँ त्यो चाहिँ असुल हुन चाहिँ अर्थात् उठ्न त्यो सकेको छैन। आम्दानीको स्रोत चाहिँ अलिक कम छ। तर पनि अहिलेसम्ममा हाम्रो यहाँ चाहिँ उठेको रकम भनेको 6,09,31,743 रुपियाँ चाहिँ राजस्व चाहिँ हिजोका दिनसम्म उठेको छ।
यो पञ्जीकरण शाखा अन्तर्गत चाहिँ गाउँपालिकाले के गरिरहेछ, पञ्जीकरण शाखाले के गरिरहेको छ?
पञ्जीकरण शाखा भनिसकेपछि अलिकता फर्मेटमै आधारित हुन्छ। सार्वजनिक सुरक्षा, सामाजिक सुरक्षा र पञ्जीकरण व्यक्तिगत घटना दर्ता शाखा भनेर छ। यसमा चाहिँ अहिलेसम्म यो शाखाले हेरेको जम्मा हामीसँग थाक्रेमा व्यक्तिगत घटना दर्ता चाहिँ भएको कुरा हेर्दाखेरि अहिलेसम्ममा अलग अलग छ। जन्ममा अब यो 374, त्यसपछि गएर मृत्युमा 158, अनि सम्बन्ध विच्छेद 29, विवाह 171, विवाह भनेको यो विवाह दर्ता, त्यसरी बसाइसरी गएको चाहिँ 21, त्यसरी गरेर बसाइसरी आएको 21, गएको चाहिँ 33, टोटल 84 छ। 773 जना घटनाहरू चाहिँ यहाँ चाहिँ दर्ता भएको छ। अहिले व्यवसाय दर्तामा चाहिँ अब टोटल हालसम्म पालिकामै भएको अहिलेसम्मको चाहिँ व्यवसाय दर्ता 2508, तर यो सालको साउन 1 देखि अहिलेसम्म आउँदा 84वटा चाहिँ व्यवसाय दर्ता भएको छ र व्यवसाय नवीकरण 155 चाहिँ भएको छ अहिलेसम्मको यो रेकर्ड चाहिँ।
हुन्छ, अब यो महिला तथा बालबालिकाको सशक्तिकरणको लागि पनि गाउँपालिकाले विभिन्न क्रियाकलापहरू गरिरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा अन्तर्गत चाहिँ के कस्ता क्रियाकलापहरू भएको छ?
महिला बालबालिका भनेको अलिकति संवेदनशील शाखा पनि हो। यसले काम गर्ने भनेको अब महिला बालबालिका त छँदैछ, त्यसमध्ये बालबालिका क्षेत्रमा पनि गर्छ, अपाङ्गको क्षेत्रमा पनि गर्छ, ज्येष्ठ नागरिक क्षेत्रमा पनि काम गर्छ। यसमा चाहिँ हेर्दाखेरि के देखिन्छ भने अहिलेसम्म भएको कुरा आमा बाबु विहीन बालबालिकाको संरक्षण तथा भत्ता वितरण यिनीहरूको लागि 7 जनालाई गरिएको छ। अपाङ्ग सम्बन्धी सामग्री खरिद गरेर सम्पन्न गरिएको छ यो बाँडफाँड प्रदेश बाँडफाँडबाट। बाल अधिकार समिति गठन पनि सम्पन्न भएको छ र यसमा 11वटा वडा स्तरीय र एक पालिका स्तरीय हुन्छ। गृहिणी महिला सशक्तिकरण कार्यक्रम पनि अब यो चाहिँ अगाडि बढेको छ। CBR कार्यक्रमको कार्यदेश जारी गरिएको छ र यो पनि अगाडि बढेको छ। अपाङ्गता परिचय पत्र अहिलेसम्म 28वटा वितरण गरिएको छ। ज्येष्ठ नागरिक परिचय पत्र 181वटा चाहिँ वितरण गरिएको छ।
थाक्रे गाउँपालिकाको यो अर्को महत्त्वपूर्ण शाखा रहेको छ प्रशासन। यो प्रशासनिक अन्तर्गत चाहिँ भइरहेका कामहरू, क्रियाकलापहरू के के छन्?
अलि अरू शाखाभन्दा पनि अझ विशेष सबै शाखालाई चाहिँ निगरानी गर्ने, सरसल्लाह गर्ने, समेटेर लैजाने, कतिपय कुराहरूलाई चाहिँ अब त्यो सहयोग गर्ने, समन्वय गर्ने शाखाहरूमा प्रशासन रहन्छ। यो हिसाबले चाहिँ हेर्दाखेरि प्रशासनले सबै कुरा त गर्छ नै, सबै कुराको रेकर्ड राख्ने काम त प्रशासनले गर्छ नै। त्यसमा सबैभन्दा बढी कर्मचारी व्यवस्थापन गर्ने कुरा, कर्मचारी परिचालन गर्ने कुरा, कर्मचारीको निगरानी गर्ने कुरा, अनुगमन गर्ने कुरा पनि प्रशासन शाखाले गर्छ। त्यसैले अब त्यहाँ अपडेट नियमित हुने कुराहरू त छँदैछन्। त्यसमध्येमा केही महत्त्वपूर्ण कामहरू जस्तो प्रशासन शाखाको नेतृत्वमा सबै शाखाहरू चाहिँ समेटेर एकीकृत घुम्चे शिविर हामीले गऱ्यौँ। त्यो एकीकृत घुम्चे शिविर सबै सेवा आफ्नै गाउँमा भनेर लगायौँ र त्यो चाहिँ करिब 2000 सेवाग्राहीलाई चाहिँ गाउँमै गएर घरमै गएर त्यो सेवा दियौँ। यसलाई चाहिँ असल अभ्यासको भनेर असल अभ्यासमा अन्तरपालिका चाहिँ सिकाइ कार्यक्रमभित्र पनि हामीले चाहिँ काम गऱ्यौँ र पश्चिम कञ्चनपुरसम्म पुगेर चाहिँ आउने कुरा पनि त्यो भयो। 3टा 4वटा पालिका चाहिँ हेर्ने कुरा पनि भयो। सकारात्मक सोच योग ध्यान सम्बन्धी तालिम भनेर चाहिँ पोखरामा त्यो पनि चाहिँ भयो। त्यसको कार्यक्रम ल्याएर चाहिँ त्यो सुरु पनि भएको छ। यहाँ पनि हामीले अहिले बिहान सोजागरण ध्यान विधि चाहिँ प्रयोग गरिरहेका छौँ। त्यो चाहिँ आउँदा सायद सुरु गरिएको छ। त्यस्तै गरेर अहिलेसम्ममा हामीसँग प्रशासनले विज्ञापन खोलेर 6 जना कर्मचारी चाहिँ खाली भएको, रिक्त भएको 6 जना कर्मचारी चाहिँ एउटा दृष्टि अप्टिकल क्षेत्रका दुईटा, एउटा चाहिँ नेत्र सहायक र अर्को अप्टिकल त्यो सहयोगी, अर्को ल्याबमा 2 जना र अनमी 2 जना गरेर यी कर्मचारी नियुक्ति गरिएको छ। त्यस्तै गरेर कृषि अधिकृतको विज्ञापन गरिएको छ, खाली थियो त्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा कर्मचारीहरू परिचालन गर्नको लागि पनि हामीसँग दरबन्दी सिर्जना हुनुपर्छ भन्ने कुरा हो। त्यसको अभावमा यहाँ चाहिँ विभिन्न निर्णयबाट गइरहेको अवस्था देखियो। त्यसले गर्दाखेरि ONM survey अर्थात् सङ्गठन तथा व्यवस्थापन परीक्षण भन्ने हुन्छ, त्यो सर्वेक्षण गर्नुपर्ने हुन्छ। त्यो अन्तिम तयारीमा पुगेको छ। त्यो सबैभन्दा उपलब्धि चाहिँ त्यो चाहिँ भयो भने कर्मचारीको दरबन्दी चाहिँ पुरै फुलफिल हुन्छ। अब यो हिसाबले चाहिँ अगाडि बढिएको छ र अहिलेसम्ममा आजसम्म आउँदाखेरि दर्ता 1998, चलानी 1990। अब यी चाहिँ हामीसँग अहिलेको काम भएको यति चिठी चाहिँ दर्ता र चलानी पनि भएको छ। प्रशासनले गरेको महत्त्वपूर्ण कामहरू यिनी हुन्। र अरू कुरा अब सबै कुरा चाहिँ खरिद इकाइका कुराहरू छन्। कतिपय कुरा खरिदलाई चाहिँ अगाडि बढाउनको लागि अध्ययन गरेर खरिद चाहिँ प्रक्रिया अगाडि बढाउने, खरिदलाई चाहिँ व्यवस्थित गर्ने देखि लिएर सबै शाखाहरूको कुरो अनि चाहिँ बजेट व्यवस्थापनका कुरा, सरसल्लाहका कुरा, समन्वयका कुरा प्रशासनले चाहिँ नियमित गरिरहेको चाहिँ अवस्था चाहिँ छ।
हुन्छ, अब थाक्रे गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर आउनुभएको केही महिना भएको छ र कार्य सम्पादन पनि राम्रो गरिरहनु भएको छ। यही बिचमा चाहिँ थाक्रे गाउँपालिकामा चाहिँ खास त्यस्ता के प्रमुख समस्याहरू केही देख्नु भएको छ, अर्थात् ती समस्याहरू देख्नु भएको छ र ती समस्याहरू समाधानको लागि चाहिँ के गर्नु भएको छ या कस्ता योजना बनाइएको छ?
धन्यवाद। अब समस्याको कुरामा जाँदाखेरि त धेरै समस्याहरू चाहिँ झेल्नुपर्ने छ। एक त प्रमुख प्रशासनिक अधिकृत चाहिँ बदलिरहने समस्या त्यो भयो। अर्को कर्मचारीको क्षमताको विषय चाहिँ अलिक कमजोर भएपछि उनीहरूलाई चाहिँ परिचालन गर्ने कुरा रह्यो।
त्यस्तै गरेर भूगोलको अवस्था पनि यहाँ चाहिँ त्यो छ काम चाहिँ गर्नलाई। अब त्यो सबै कुरा हिसाबले हेर्दाखेरि समस्याको रूपमा सबैभन्दा बढी चटारो रूपमा भनेको आर्थिक रूपमा बढी एजम्सन गरेर पैसा उठ्दैन कि भन्ने चाहिँ चिन्ता चाहिँ बढी समस्याको रूपमा रहेको छ। त्यो चाहिँ उठेन भने हामीले चाहिँ अहिले चाहिँ बनाएका आन्तरिक स्रोतका चाहिँ कार्यक्रमहरू के गर्ने होला, भोलि अर्को साल चाहिँ फेरि बजेट चाहिँ त्यो भुक्तानी गर्नुपर्ने, अर्को साल जानुपर्ने हुन्छ। सकभर त्यस्तो गर्न नपरेको भए हुन्थ्यो भन्ने लाग्छ अहिलेलाई, त्यो समस्या छ। अर्को अब अहिले ती समस्या चाहिँ ती समस्या निराकरण गर्नको लागि जनप्रतिनिधि र कर्मचारीको क्षमता वृद्धि गर्नलाई चाहिँ कर्मचारी र जनप्रतिनिधिको क्षमता विकास तालिम भनेर हामीले चाहिँ बजेट राखिएको छ। त्यसको अब बेलैमा अलिकति गर्नुपर्छ कि कार्यक्रम राख्नुपर्छ कि भन्ने चाहिँ सोच बनाएका छौँ। त्यो भयो भने हामीले चाहिँ अब समस्या के आइसकेको छ भने अब अहिले हामी यो वर्षको सम्झौता सकेर यो वर्षको तयारी गर्दैछौँ, भुक्तानीतिर जाने काम अब कामतिर जाँदैछौँ भने अब आगामी वर्षको बजेट तयार गर्नुपर्ने अवस्था आइसक्यो। त्यो भएर अलि पर्फेक्ट मान्छे भएन भने अब बेलैमा हामी चाहिँ अलिकता काम त गरिएला तर उत्कृष्ट काम गर्ने कि भनेर चाहिँ जानुपर्ने हुन्छ। त्यसैले उत्कृष्ट काम कसरी गर्ने भन्ने चाहिँ चिन्ता पनि एकातिर छ। अर्को अब यो आर्थिक स्रोत जुटाउने कुरामा अनुभव कम भएर हो या अब त्यो आर्थिक स्रोत जुटाउने कुरामा अब कतिपय कुरा विवाद भएर हो, थाहा छैन। धेरै कुराहरूमा चाहिँ आर्थिक स्रोत कसरी जुटाउने भन्ने कुराको चाहिँ अलिक अभाव चाहिँ देखिएको छ, मैले देखेको अनुभव गरेको चाहिँ। अब यसो भनिरहँदा फेरि कसैले यो के भनेको हो भन्ने होला होइन। आर्थिक स्रोत नभइकन पालिका चल्न सक्दैन। सबैले आर्थिक स्रोतमा चाहिँ ख्याल गर्नुपर्छ। मितव्ययी सरकार, प्रभावकारी सरकार, मितव्ययी स्थानीय सरकार बनाउनु पर्नेछ र प्रभावकारी सरकार बनाउनु पर्नेछ। हामीसँग जे जति छ त्यसबाट त्यो रकमबाट, त्यो आर्थिक स्रोतबाट बढीभन्दा बढी कामलाई अलि प्रभावकारी ढङ्गले चाहिँ सम्पन्न गर्नुपर्नेछ। त्यो कुराको चुनौती चाहिँ अहिले देखिएको छ।
हुन्छ, अब यो समस्याकै कुरा गर्दाखेरि अघिल्लो आर्थिक वर्ष सम्झौता भएका विभिन्न योजनाहरूको चाहिँ भुक्तानी दिन बाँकी रहेको पनि थियो, यो पनि एउटा समस्या भयो। यो आर्थिक कुराहरू पनि जोडिनु भयो। अघिल्लो आर्थिक वर्षमा सम्झौता गरेका भुक्तानी दिन बाँकी रहेका केही त्यस्ता योजनाहरू अझै बाँकी छन् कि के छ?
एक दुई जति होला छैन, अब सकियो त्यो त सबै भुक्तानी दिएर सकियो। गत वर्षको त गत वर्ष भुक्तानी बाँकी थियो, त्यसमा चाहिँ जति आउने थियो त्यो चाहिँ सम्पन्न गर्ने कुरा यो 2 महिनाको बिचमा त्यो सक्ने कुरा भयो, त्यो सकिएको छ। अब कमै मात्र होला। अब त्यो सम्पन्न हुन बाँकी रहेका समस्या के रह्यो भने पहिला आउने, पहिला चाहिँ कार्यादेश लिने, पहिला चाहिँ काम गर्ने या त्यस्तो गर्ने भन्दा पनि कतिपय कुरा योजना सम्झौतै नभएका तर काम गरिसक्यौँ भनेका होइन, त्यस्तो समस्या। जस्तो अब दसैँको बाटो चाहिँ बनाइयो, त्यसमा चाहिँ पुरानो बजेटभित्र रहेर सम्झौता एउटा कुरा भयो, फेरि काम बढी भयो त्यसको चाहिँ पैसा कहाँ ल्याउनु त भन्ने कुरा एउटा बाटो रह्यो। त्यो कुराले चाहिँ हामीलाई चाहिँ सताएको छ। अब बढी भएको त के गर्ने, अब बजेट सुनिश्चित बजेट छ भने त्यो सम्झौता चाहिँ भइसकेको अवस्थालाई मैले भुक्तानी दिन कुनै गाह्रो छैन भनेको छु। त्यो भुक्तानी दिन चाहिँ त्यो चाहिँ हुन्छ होला। अरू कुरा चाहिँ अब त्योभन्दा पछाडिको कुरो बजेट चाहिँ सुनिश्चित भयो भने अगाडि बढ्ने हो। हामीले काममा बजेट सुनिश्चित नभइकन काम गर्न सकिन्न भन्ने नै हो कर्मचारीलाई त। भोलि बिहान अब बजेट नभएको कार्यक्रम दियो भने अब त्यसमा किन गरियो भन्ने प्रश्न आउँछ। त्यो अनुसारले बजेट सुनिश्चित भएका कुराहरूलाई अब त्यो रोकिन्न, त्यो चाहिँ अगाडि जान्छ, किनभने भइसकेको छ, त्यो चाहिँ अगाडि नै सम्झौता भइसकेको कुरालाई त मैले रोक्ने कुरो भएन। अरू थप बढी यहाँ काम भएको हो, ल थप बढी पैसा चाहिँ हालेर दिनु न त भन्दाखेरि समस्या चाहिँ अलिकति छ, त्यो बाटो पनि अब अगाडि चाहिँ क्लियर हुन्छ।
हुन्छ, अब विकासको विषयमा चाहिँ अलिकति बढी दखल राख्नुहुन्छ। विकासकै विषयमा हामी अर्को दिन पुरै कार्यक्रममा छलफल गरौँला, कुराकानी गरौँला। यो विकासकै कुरा गर्दाखेरि चाहिँ खास विकास चाहिँ के हो, यो क्षेत्रमा कसरी भइरहेको देख्नु भएको छ, थाक्रेमा विकास निर्माणको अवस्था के छ, अझै सुधारिनको लागि चाहिँ के गर्नुपर्छ होला, के गर्न सकिन्छ?
सबैभन्दा पहिला अलिकति समस्या भनेको कस्तो भने विकास समयभन्दा पछाडि आएर अन्तिममा आएर तात्तिने विचार गर्दा योजना राम्रा बन्दैनन्। अर्को कुरो पहिलाको मोडल कस्तो हो भने टप टु बटम भन्ने जुन मोडल थियो, अब अहिले बटम अप एप्रोच भन्ने चाहिँ मोडल आएको छ। त्यो बटम अप एप्रोच मोडलले जनताको अपनत्व स्वीकार गर्ने हो। जनताले चाहिँ अपनत्व फिल गरेर जनताले आफै योजना बनाएर दिए भने ती योजनालाई काट्नु हुँदैन, ती योजनालाई चाहिँ अगाडि बढाउनुपर्छ, तिनै योजना स्वीकृत हुन्छन् भन्ने मान्यताबाट स्थानीय सरकार पनि बनेको हो। स्थानीय सरकारले त्यही गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ के भइदिन्छ भने योजना बनाउने चाहिँ अनुभवको कमी, स्रोतको कमी, अब एउटा चाहिँ स्रोत चाहिँ पुगेन भने त्यो स्रोतलाई चाहिँ काटेर अर्को ठाउँ कहाँ हाल्ने भन्ने चाहिँ अवस्थाले गर्दाखेरि कतिपय कुरा बीचमा संशोधन गरिने समस्याले बच्चा जुन योजना चाहिँ बनाएका हुन्छन् जनताले त्यो योजना चाहिँ क्रियाशील हुन्न कि लाग्दैन कि भन्ने चाहिँ यो व्यवस्था सिर्जना भइरहन्छ। त्यो हिसाबले भूगोलको आधारबाट हेर्दाखेरि, बजेटको आधारबाट हेर्दाखेरि, अब हाम्रो आर्थिक स्रोत चाहिँ समस्या चाहिँ हेर्दाखेरि चाहिँ अब योजना कस्ता बनाउने त भन्दाखेरि अब 21औं शताब्दी मात्रै होइन, अबको योजना भनेको अबको जमानामा अबको पुस्तालाई काम लाग्ने किसिमले अबको पुस्ता भनेको कामकाजी पुस्ता हुनु पर्यो, बाहिर गएको पुस्ता छ त्यो पुस्तालाई आकर्षण गर्ने आउनु पर्यो, ती पुस्ताहरू यहाँ फर्किनु पर्यो, त्यो पुस्तालाई चाहिँ बाहिर जाने बनाउने होइन, यहीँ काम गर्न सक्छु भन्ने पुस्ता चाहिँ योजनाहरू चाहिँ छनौट गर्न सक्ने कुराहरू चाहिँ ल्याउनु पर्यो। जस्तो अब टुरिज्मका कुराहरू चाहिँ कोही हुन्छ भने आउनु पर्यो, त्यसमा अलिकता पर्यटकीय हिसाबले चाहिँ सोचेर आउनु पर्यो। हाम्रो भूगोललाई हेरेर कस्ता योजना बनाउन सकियो भने अबको पुस्तालाई हामी यहीँ रिटेन गर्न सक्छौँ, यहीँ रोक्न सक्छौँ र बाहिरको पुस्ता पनि फर्काउन सक्छौँ। त्यो हिसाबले वातावरणीय हिसाबले पनि त्यो आउनु पर्यो। अरू हिसाबले पनि नयाँ टेक्नोलोजी प्रयोग गरेर गर्न सकिने कुराहरू पनि छन्। टेक्नोलोजीको चाहिँ दुनियाँ छ अहिले अब टेक्नोलोजीमा आधारित चाहिँ कुरा छ, त्यो टेक्नोलोजीले मान्छेलाई चाहिँ आकर्षण गरेको छ, ती योजनाहरू चाहिए होइन। अब कृषिलाई बढी फोकस गरेको छ राज्यले भने कृषिलाई पनि नयाँ मोडलबाट अगाडि लैजानु पर्ने हुनसक्छ, त्यो कृषिलाई नयाँ मोडलबाट लैजानु पर्यो। स्वास्थ्यमा पनि अलिकता बढी रोगी हुने भन्दा पनि बढी निरोगी हुने चाहिँ व्यवस्था कसरी ल्याउने, त्योतिरका योजनाहरू चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। अब यो अलिकता कुलतका कुराहरूलाई चाहिँ छोडेर अब त्यतातिर भन्दा पनि मान्छेलाई प्रिभेन्टिभ टाइपका चाहिँ कुराहरू कसरी गर्ने, रोगै लाग्न नदिने उपाय कसरी गर्ने, त्यो हिसाबले चाहिँ हामीले योजनाहरू बनाउनु जरुरी छ। तीतिर अलिकता आधुनिक टाइपका अलि बढी अबका चाहिँ 100 वर्ष 200 वर्ष खप्न सक्ने योजनाहरू चाहिँ ल्याउन सक्नु पर्यो। हामी अहिले 5 वर्ष पछाडि थाक्रे कस्तो होला भनेर चाहिँ कल्पना गर्दाखेरि पनि यहाँ कसैले भन्न सक्दैन। हामी अब 15 वर्ष 20 वर्ष पछाडि थाक्रे कस्तो होला भनेर कल्पना गरेर योजना ल्याउनु पर्ने जरुरी देख्छु मैले। त्यो हिसाबले चाहिँ त्यो कल्पनाशील क्षमता चाहिँ भएको व्यक्ति अगाडि आउनुपर्छ र हामीले त्यसरी चाहिँ जानुपर्छ। हामीले अब व्यापक छलफल त्यसरी गर्नुपर्छ। युवा पुस्तालाई अगाडि ल्याएर तपाईँले देखेको सपना, तपाईँले देखेको थाक्रे गाउँपालिका कस्तो छ ल भन्नुहोस्, के गर्नुपर्छ भनेर ती योजनाहरूलाई चाहिँ युवाहरूलाई राखेर, युवा पुस्तालाई चाहिँ अगाडि राखेर उनीहरूले चाहिँ सोचेको पालिका यदि जिम्मा दियौँ भने उहाँहरूले चाहिँ गरिदिएको कुरालाई अगाडि बढाउन सक्यो भने अझ राम्रो होला भन्ने लाग्छ। सोच्न त अब नेतृत्वले अहिलेसम्म सोचेको कुरालाई अब सम्मान गर्नुपर्छ, राम्रो छ एकदमै होइन, तर काम कार्यान्वयन गर्ने बेला चाहिँ काहीँ फरक पर्ला। तर युवाहरू नै आइरहेको अवस्थाबाट युवाहरूलाई पनि कस्तो भने नयाँ अब चाहिँ 50-60 वर्ष कम्तीमा नसके पनि अबका 10 वर्ष 20 वर्ष पछाडि चाहिँ कहाँ पुग्ने त भन्ने कुराको चाहिँ ती योजनाहरू बनाउन सकियो भने हामीले अहिले हाम्रो स्ट्याटस कहाँनिर छ, हाम्रो अस्तित्व कहाँनिर छ, हाम्रो शिक्षा स्वास्थ्य, हाम्रो शिक्षा कहाँनिर छ, अनि हामीले सोच्ने चाहिँ ठाउँ, हाम्रो भूगोलको अवस्था कहाँनिर छ भन्ने कुरालाई हेरेर यो अहिलेको स्थितिबाट अब 20 वर्ष पछाडि हामी कहाँ पुग्ने हो त होइन, अबको 40 वर्ष पछाडि हामी कहाँ पुग्ने हो त, त्यो बेलाको कल्पना गर्नु पर्यो चाहिँ। त्यो कल्पना गर्न सक्ने चाहिँ क्षमता चाहिँ अगाडि ल्याउनु पर्यो। त्यो अब अहिलेको पुस्ताले गर्न सक्छ भन्ने लाग्छ। अब हामीलाई अहिले टेक्नोलोजीमा चाहिँ आधारित कुरा हेर्दाखेरि हामी अहिलेको पुस्तासँग चाहिँ त्यति कम्पिटिसन गर्न चाहिँ सुहाउँदैन पनि, सकिन्न पनि, त्यो त स्वीकार गर्नुपर्छ नि। त्यसैले अबको पुस्ता चाहिँ अगाडि आउनुपर्छ र यो साँच्चीकै मनबाटै, हृदयबाटै, भित्रैबाटै आफ्नो कर्मलाई माया गर्ने, प्रेम गर्ने, अनि पालिकालाई माया गर्ने, प्रेम गर्ने, सरकारलाई माया गर्ने, जनतालाई माया गर्ने, जनता केन्द्रित कार्यक्रमहरूमा चाहिँ विश्वास राख्ने भयो भने हामी पक्कै पनि ती योजनाहरू बनाउँछौँ। कल्पनाशील मान्छेहरू चाहिँ चाहिएको छ। धेरै ठुलो चाहिँ महत्त्वाकांक्षा भन्दा पनि यथास्थिति पनि बुझेको र महत्त्वाकांक्षा अलिक कल्पना पनि त हुनु पर्यो, त्यो पनि भएको भन्ने कुराको अलि दूरदृष्टि भएको युवाहरूलाई चाहिँ अगाडि ल्याएर अगाडि बढ्नुपर्छ। त्यस्ता योजनाहरू चाहिँ बनाउनुपर्छ।
युवा केन्द्रित योजनाहरू चाहिँ आउनुपर्छ भन्ने लाग्छ।
हुन्छ, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। अब थाक्रे गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर यहाँ काम गरिरहँदाखेरि चाहिँ आफ्नो नजरमा, हजुरको नजरमा चाहिँ थाक्रे गाउँपालिकाको सम्भावना के देख्नु भएको छ? अब यहाँ विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रहरू पनि छन्, दुईटा राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ पनि छ, यो पालिकासँग जोडिएको ती राजमार्गहरू पनि छन्। समग्रमा छोटकरीमा चाहिँ थाक्रेको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ?
अब मैले यसरी भन्दाखेरि कस्तो देखिन्छ भने थाक्रेमा आइसकेपछि करिब 2 महिनाको समयभित्र अब धेरै घुम्ने त मौका अझै परेको छैन। वडा कार्यालयमा अब त्यही उसमा घुम्ती शिविरमा जाँदाखेरिको बाहेक मैले त्यति खासै अब गरिएन। प्रत्येक वडामा जाने बस्ने भनेर बनाएको हो, त्यो अध्ययन गर्नलाई नै भनेको थिएँ। प्रत्येक वडामा चाहिँ गएर एक हप्ता शनिबार शुक्रबार जाने, शनिबार बस्ने भन्ने सोच मेरो थियो। त्यो अनुसारको गर्न सकेको भए केही अध्ययन गर्न सकिन्थ्यो। अब अर्को कुरो के भनिन्छ भने खोलाको किनारमा भएका सहरहरू, नदी किनारमा भएका सहरहरू संसारका सबभन्दा विकसित सहर हुन् भनेर भनिन्छ होइन। तर हामी कहाँ छौँ भन्दाखेरि हामी त हिमालमा भएका चाहिँ देशहरू, हिमालका चुचुरामा बसेर ज्ञानको क्षेत्रमा नेतृत्व गरेका चाहिँ हामी पूर्वीय क्षेत्र होइन, ज्ञानको क्षेत्रमा हामीले नेतृत्व गर्ने अवस्थामा पुगेका हामी अहिले पनि ज्ञानको क्षेत्रमा हामीले नेतृत्व गरेको हो। तर हामीले ज्ञानको नेतृत्व गर्दा गर्दै अहिले चाहिँ पश्चिमले चाहिँ हाम्रो चाहिँ कुरै लगेर आफूले चाहिँ नेतृत्व गर्ने अवस्था पुग्यो। अब फेरि पुनः चाहिँ त्यो सम्भावना चाहिँ भोलि ज्ञानको क्षेत्रमा होइन, ज्ञानको नेतृत्व गर्ने क्षेत्र चाहिँ फर्केर फेरि पूर्वतिर आउने सम्भावना चाहिँ देखिँदैछ। त्यसैले कम्तीमा पनि अब हामीले थाक्रेमा त्यो क्षेत्रमा अगाडि बढ्नुपर्छ र नेपालमा ज्ञानको क्षेत्र अलिकता नलेजको क्षेत्रमा अलि त्यो क्षेत्रलाई चाहिँ अगाडि ओगटेर जानुपर्छ। जस्तो अब आउने शिक्षा कस्तो हुन्छ भन्ने बाटोबाट, जस्तो अहिले यहाँ एउटा विद्यालय बनेको रहेछ, त्यो सम्भावना कतिको हुन्छ जानु पर्यो। प्रो औद्योगिक विद्यालय बने, महाविद्यालय बनेको छ, त्योबाट त्यो नयाँ हो हाम्रो लागि। त्यसले चाहिँ मान्छेलाई अब प्र्याक्टिकल्ली अब त्यो सम्भावना, भोलिको सम्भावनालाई हेरेर गर्ने हो। त्यो हिसाबले हेर्दाखेरि त्यतातिर जान सकिन्छ। त्योभन्दा पनि सबभन्दा बढी जनतामा चेतनाको लेभल चाहिँ उठाउनुपर्छ। त्यसैले ज्ञानको क्षेत्र भने हो। चेतनाको लेभल उठेन भने गाउँ गाह्रो हुन्छ। हामी अहिले पनि वितरणात्मक प्रणालीमा छौँ। कर्मको क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्ने गरी चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ त्यो क्षेत्रबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। विकास त्यसरी हुनसक्छ। नलेजले नेतृत्व गर्यो भने अरू कुरालाई समेटेर जान सकियो नि, त्यसको नेतृत्व चाहिँ अब थाक्रेले गर्नुपर्छ भन्ने लाग्छ मलाई त। अब त्यो अरू बाँकी त अब डाँडा काँडा हेर्दाखेरि त्यति ठुलो विकट चाहिँ होइन, तर चाहिँ यो विकट चाहिँ हो फेरि होइन। त्यो ठुलो अब त्यो सोलुखुम्बु जस्तो पर बाहिर छ, त्यत्रो सोलुखुम्बुमा त त्यत्रो विकास गरिसक्यो भने हामीले गर्न नसक्ने भन्ने हुँदैन। अब रमाइलो चाहिँ हिसाबले हरेक क्षेत्रमा चाहिँ अब यो जोड्ने, एकले अर्कालाई चाहिँ जोड्ने पाटो, समन्वयको बाटोबाट चाहिँ जानुपर्छ। राजनीतिलाई चाहिँ केवल आफ्नो चाहिँ स्वार्थमा भन्दा पनि विकासको चाहिँ नजरबाट चाहिँ हेर्ने र एकले अर्कोलाई चाहिँ गर्ने भन्दा पनि समन्वय कसरी गरेर जाने, समेटेर कसरी जाने, त्यस्तो हिसाबले चाहिँ गयौँ भने अबको चाहिँ थाक्रे बनाउने कुरामा वातावरणीय क्षेत्र पनि छ, वातावरण पनि जोगाउनु जरुरी छ। वातावरणीय क्षेत्र पनि यहाँ चाहिँ विकासको चाहिँ अगाडि बढ्न सकिन्छ। टेक्नोलोजीको क्षेत्रमा पनि यसलाई चाहिँ अगाडि ल्याउन सकिन्छ, किनभने यो राजधानीसँग नजिक भएको कारणले पनि टेक्नोलोजीको हिसाबले पनि अब राजधानीमा बढी चाहिँ भिड भइसकेपछि मान्छे अलिकता बाहिर चाहिँ निक्लेर चाहिँ अध्ययन गर्न चाहन्छ। राजधानी पनि नजिक भएको, तर नजिक यहाँ भएपछि यहाँ त्यो टेक्नोलोजीको क्षेत्रको चाहिँ विकास यहाँबाट गर्न सकियो भने नि त्यताबाट नै हुनसक्छ भन्ने लाग्छ होइन। त्यो कुरालाई चाहिँ हेरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो।
हुन्छ, अन्य धेरै विषयहरूमा आगामी दिनहरूमा हामी कुराकानी गर्छौँ। अब अन्तिममा राजमार्ग संवाद सुनेर बसिरहनुभएका श्रोता दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
सबै दर्शकहरू, सबै जसले चाहिँ राजमार्ग सुनिरहनु भएको छ, सबै महानुभावहरू, सबै थाक्रेवासीहरूलाई मेरो चाहिँ हार्दिक नमन छ। थाक्रे यहाँहरूकै हो, थाक्रे बनाउने जिम्मा पनि यहाँहरूकै हो। हामी केवल सहयोगी मात्रै हौँ, हामी सहयोग गर्न आएका छौँ। हामी कर्मचारीलाई सहयोगीको रूपमा बुझिदिए पुग्छ हामीलाई धेरै कुरा। अब हामी अरू केही चाहन्नौँ, म अरू केही चाहँदैन, केवल हजुरहरूले चाहिँ ल्याएका कुराहरूमा म सहयोग गर्न चाहिँ तत्पर छु। कहाँनिर कसरी चाहिँ काम गर्न सकिन्छ हजुरहरूले चाहिँ त्यो मोडालिटीमा आइदिनु पर्यो, त्यो प्रक्रियामा आइदिनु पर्यो। हामीले सहयोग गर्ने कुरामा घर बिर्सेर भए पनि गर्न सकिन्छ भने पनि म तयार छु। मलाई त्यो कर्ममा चाहिँ त्यति माया गरेर अगाडि बढ्ने हो, म कर्म क्षेत्रमा अगाडि बढ्ने हो। मलाई कुनै लोभ लालच पनि छैन। म जनताको चाहिँ पक्षमा, थाक्रे बनाउने पक्षमा कसरी अगाडि बढ्नुपर्छ म दत्तचित्त भएर अगाडि बढ्न तयार छु। त्यसैले सबै मान्छेलाई, सबै थाक्रेवासीहरूलाई थाक्रे बनाउन यहाँहरूको भूमिका के हो, यहाँको सहभागिता के हो, आफ्नो भूमिका खोजौँ, आफ्नो भूमिकाको लागि चाहिँ पालिकाले के गरिदिनुपर्छ भनौँ। अनि हजुरले म यो चाहिँ बनाउँछु भनेर चाहिँ आउनुभयो भने थाक्रेले पालिकाले तर्फबाट हामीले के गर्न सक्छौँ, म्याक्सिमम पहल गरेर उहाँहरूको भूमिकालाई चाहिँ अपनत्व महसुस हुने गरी हामी चाहिँ त्यसलाई सहभागी बनाएर त्यसलाई समेटेर अगाडि लैजाने गरी योजनाहरू बनाएर अगाडि बढ्ने चाहिँ म प्रतिबद्धतै जाहेर गर्छु। त्यो हिसाबले चाहिँ अगाडि बढ्न चाहन्छु। थाक्रे त्यसरी बनाउन सकिन्छ भन्ने लाग्छ। सबैको सहयोगमा बन्छ थाक्रे, सबैको सहयोग भएन भने थाक्रे बन्दैन। यहाँ मात्रै बन्दैन, अन्त पनि बन्दैन। थाक्रे बनाउन सबैको सहयोग चाहिन्छ, सबैको सहभागिता चाहिन्छ। सबैको सहभागिताको लागि म सार्वजनिक रूपमा आह्वान नै गर्छु।